अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा विभिन्न देशहरूले तिर्ने ट्यारिफ करमा गरेको परिमार्जनसँगै विश्वभर हलचल छाइरहेको छ। चीनबाहेक अन्य देशहरूमा ट्यारिफ दर केही दिनका लागि पोस्टपोन गरे भने चीनमा भने ट्यारिफ दर कायमै छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको लागि ट्यारिफ दर 125% सम्म बढाएका छन् र यसअघि चीनले 20% ट्यारिफ कर तिर्ने गर्थ्यो अमेरिकालाई। र यसरी डोनाल्ड ट्रम्पले व्यापार युद्ध चर्काएसँगै चीनले विभिन्न अमेरिकाका लागि निकासी दिने वस्तुहरूमा कटौती गरेको छ भने अमेरिकाबाट खरिद गर्दै आएको जहाजजन्य उपकरणहरूलाई पनि खरिद गर्न रोक लगाएको छ। यो सँगसँगै विश्वभर आर्थिक मन्दीको सम्भावना प्रबल बनेर गएको छ। जब ट्रम्पले व्यापार युद्ध चर्काउँछन् र अमेरिकाको प्रमुख व्यापारिक प्रतिस्पर्धी भनेको चीन नै हो र चीनले अमेरिकामा सामान आपूर्ति मात्रै गर्दैन, त्यहाँबाट सामानहरू पनि खरिद गर्ने गर्छ। जस्तै विभिन्न जहाजजन्य उपकरणहरू उसले त्यहाँबाट खरिद गर्छ र चीन सरकारले नयाँ जहाजका लागि खरिद सम्झौता मात्रै नभएर पहिला यसअघि भइसकेको सम्पूर्ण सम्झौता तथा जहाज डेलिभरीको काम पनि अहिले रोक्न सक्ने सम्भावना औँलाइएको छ। र हवाई जहाज सम्बन्धी कुनै पनि पाटपूर्जाहरू अमेरिकी कम्पनी बोइङसँग चीनले खरिद गर्ने गर्दथ्यो भने अब त्यसको लागि चीनले प्रतिबन्ध लगाइसकेपछि बोइङ कम्पनीको सेयर मूल्यमा एकाएक 4.5% भन्दा बढीको गिरावट आएको थियो। र यसरी चीनमा बोइङले सामान आपूर्ति गर्न नपाउँदा बोइङ कम्पनीको लागि व्यापार घट्न सक्छ र अमेरिकाको गौरवमय आयोजना मध्ये पर्ने बोइङ कम्पनी यतिखेर अब क्रमशः नाफाको स्थितिबाट घाटाको स्थितितर्फ जान सक्ने सङ्केत पनि हामीले गर्न सक्छौँ। र बोइङ कम्पनीको 20% हिस्सा चिनिया बजार रहेको छ बजारको लागि र अब यो हिस्सा गइसकेपछि अमेरिकालाई पनि अप्ठ्यारो पर्नेछ। र त्यसै गरी अमेरिकाले बढाएको व्यापार युद्ध सँगसँगै अब चीनले विभिन्न देशहरू विशेष गरेर अमेरिकातर्फ निकासी दिने 7 थरीका बहुमूल्य धातुको लागि प्रतिबन्ध लगाएको अर्थात् निर्यात रोकेको छ। उसले आफ्नो बन्दरगाहहरूमा कार, ड्रोनदेखि रोबोट र मिसाइलसम्म सबै चिजहरू जम्मा गर्न अथवा तिनीहरूलाई बनाउनका लागि आवश्यक पर्ने चुम्बकहरूको ढुवानीलाई रोक लगाइसकेको छ। यी 7वटा सामग्रीहरू अटोमोबाइल, अर्धचालक तथा एयर स्पेस व्यवसायका लागि निकै महत्त्वपूर्ण मानिन्थ्यो। चीनको यो निर्णयले विश्वभर मोटरगाडी, विमान, अर्धचालक तथा विभिन्न हात हतियार बनाउने कम्पनीहरूमा प्रभाव पर्नेछ र अब यी सामानहरू महँगो हुनेछ तुलनात्मक रूपमा। र चीनले samarium, gadolinium, tellurium, dysprosium, lutetium, scandium र युट्रियम जस्ता विभिन्न 7वटा धातुमा निर्यात प्रतिबन्ध लगाएको थियो र यसको कारणले अब ती व्यवसायहरूलाई प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ र अब तिनीहरू अब अन्य अमेरिका बाहेक अन्य देशहरूमा यी सामानहरू निर्यात गर्दा पनि विशेष अनुमति लिएर मात्रै निर्यात गर्न सकिने व्यवस्था लागू गरेको छ। यसैबीच अमेरिकाले चीन मार्फत आउने स्मार्टफोन र अन्य प्राविधिक उत्पादनहरूमा दिएको कर छुट अल्पकालीन हुन सक्ने बताइरहँदा यस्तो रणनीति आइरहेको छ। विश्व बजारका प्रमुख दुई देश, प्रमुख व्यापारी देश नै भनौँ, अमेरिका र चीनबीच यो व्यापार युद्ध भइरहँदा साना साना व्यवसाय गर्नेहरू तथा अन्य विभिन्न साना देशहरूलाई प्रत्यक्ष मार पर्नेछ। र विशेष गरी अमेरिका ती साना देशहरूमा मात्र होइन, अमेरिका र चीनभित्र पनि यसको प्रत्यक्ष प्रभाव रहनेछ। विश्वभर आर्थिक मन्दी नआउला भनेर हामीले आकलन नै गर्न सक्दैनौँ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो आक्रामक निर्णयको प्रत्यक्ष असर अमेरिकावासीलाई नै हुनेछ। त्यहाँ सामानहरू महँगो हुनेछ।
1 रुपियाँ चिनिया सामग्रीका लागि $100 तिर्दै गरेका अमेरिकी नागरिकहरू अब 145 रुपियाँ बढी अर्थात् $100 पर्ने सामानलाई $245 तिर्न बाध्य हुनेछन्, जसका कारणले अमेरिकी नागरिकहरू अब नियमित रूपमा प्रयोग गर्दै आइरहेका ती महँगा विलासी सामानहरू प्रयोग गर्न सक्ने छैनन् र तिनीहरूले अब वैकल्पिक बाटो खोज्नेछन् र जसको प्रत्यक्ष असर चीनमा पनि सेम त्यही हुनेछ। अमेरिकी वस्तु त्यहाँ बढी महँगो पर्नेछ र अब चिनियावासीहरू, चिनिया जनताहरूले अमेरिकी सामान खरिद गर्ने छैनन् र यसको प्रत्यक्ष तथा परोक्ष असरमा जुन देश अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो योजना विस्तार गर्दै गर्दा उनले यो कुरामा किन ख्याल गरेनन्? अब हामीले यहाँनिर थोरै नेपालको परिप्रेक्ष्यलाई पनि केलाउनु पर्ने हुन्छ। हुन त नेपाल चीन लगायत अन्य चीन बाहेक अन्य देशहरूका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही समयका लागि ट्यारिफ अर्थात् भन्सार करका लागि पोस्टपोन गरेका छन्, तर यो सधैँका लागि नहुन सक्छ। उनले केही न केही अथवा अर्को कुनै योजना मार्फत ट्यारिफ कर अवश्य बढाउँदैछन्। अमेरिकी राष्ट्रपतिले ट्यारिफ कर घोषणा गर्दै गर्दा नेपालका लागि शून्य भन्सार रणनीति अर्थात् शून्य ट्यारिफ लाग्दै आएकोमा 10% सम्म ट्यारिफ लाग्ने व्यवस्था गरेका थिए र केही दिनका लागि त्यो पोस्टपोन गरेका छन्। र अबको नेपालको रणनीति के हुनेछ त्यसको बारेमा नेपाल सरकारले कुनै पनि जमर्को गरेको छैन, कुनै पनि अध्ययन गर्न थालेको छैन। विशेष गरेर अर्थ मन्त्रालय यसको प्रत्यक्ष प्रभाव के हुन्छ त्यसको मूल्याङ्कन गर्न सकेको छैन। बस यिनीहरू आफ्ना स्वार्थहरू पुरा गर्न लागिरहेका छन्। सरकार कसरी टिकाउन सक्छ, सरकारी पक्षमा रहेका दलहरू सरकारलाई कसरी टिकाउन सकिन्छ र विपक्षमा रहेका दलहरू सरकारलाई कसरी ढलाउन सकिन्छ, यो काम बाहेक यिनीहरूले अरू गरेका छैनन्। अझै अहिले त राजावादीहरूको थोरै सक्रियता बढेकाले यिनीहरू त आफ्नो स्वार्थ कसरी जोगाइराख्न सकिन्छ भन्ने चिन्ता मात्रै गरिरहेका छन्। बिर्थो विश्व राजनीति तथा विश्व अर्थ राजनीतिमा आएको यो व्यापक परिवर्तनसँगै सानो नेपाल जस्तो सानो देश जो भूपरिवेष्टित छ उसलाई प्रत्यक्ष प्रभाव अवश्य पर्नेछ। यसको बारेमा अहिलेदेखि नै अध्ययन अनुसन्धान गर्नु र त्यसलाई न्यूनीकरणका लागि आवश्यक पहल कदमीहरू गर्नुपर्ने देखिन्छ। हाम्रो छिमेकी देश भारतमा पनि अमेरिकी राष्ट्रपतिले 27% ट्यारिफ दर लगाइदिँदा ऊ केही बोलेको छैन। यो समस्या वार्ताद्वारा समाधान गर्न सकिन्छ भनेर उसले पहल कदमी प्रक्रियाहरू प्रारम्भ गरिसकेको छ। र अमेरिकाले प्रत्येक देशहरूका लागि, सम्पूर्ण देशहरूका लागि 120% सम्म चीनलाई र 100% सम्म अन्य देशहरूलाई ट्यारिफ कर वृद्धि गरिरहँदा नेपालले यसबाट के लाभ लिन सक्छ त्यसको पनि कुनै यहाँनिर विश्लेषण गरिएको छैन। र यसले विश्व राजनीति तथा विश्व आर्थिक राजनीतिमा, विश्व अर्थव्यवस्थामा विशेष प्रभाव अवश्य पार्नेछ डोनाल्ड ट्रम्पको यस कदमले। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।